गाईको हत्या गर्ने, गाईको चाहिँ त हत्या गरेको कुरालाई प्रचार प्रसार गर्ने, यो भनेको यो हाम्रो देशमा जुन सामाजिक सौहार्दता छ, जुन धार्मिक सहिष्णुता छ, त्यसलाई पनि भङ्ग गर्ने अत्यन्त ज्यादा उच्छृङ्खलतापूर्ण र कानुन विपरीत कार्य भएको हुनाले त्यसमा आवश्यक कारवाही गर्नुपर्छ।
माता राष्ट्रिय जनावरको रूपमै उल्लेख गरेका हुन्छन्, त्यसलाई अपमान गर्ने काम जुन भएको छ त्यो सरकारले त्यसको बारेमा जवाफ दिनुपर्छ।
राज्य आतङ्क नभइकन दोषीहरू उम्किन नदिने गरिकन कानुनका दायरामा ल्याउने र सबै घटनाक्रमहरूको यथार्थ रूपमा छानबिन गर्ने गरिकन सरकार जानुपर्छ।
यो बारेमा सरकारले कडाभन्दा कडा कानुन ल्याएर यसलाई कानुनी जसले बदमासी गरेका छन् कानुनको दायरामा ल्याउनुपर्छ।
पहल लिएको छ होइन?
राष्ट्रिय जनावर हेर्नुहोस्, राष्ट्रिय जनावर काटेर खान कुन देशमा अलाउड छ?
यसलाई
गौहत्या त आफैमा जघन्य अपराध हो, हाम्रो कानुनले यसलाई अपराध भनेको छ, प्रष्ट रूपले यो अपराधजन्य कार्य हो।
गौ हत्याको विषय अहिले चाहिँ सामाजिक सञ्जालमा र चौतर्फी चाहिँ आलोचनाको विषय बनेको छ। अब यो विषयमा सरकारको अलिकति उदासीनता जस्तो देखियो, गृह प्रशासनले चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वक लिएन भन्ने आरोप बढ्दैछ नि।
वास्तवमा धर्म नेपालमा सबै नागरिकले मान्न पाउनुपर्छ, धार्मिक स्वतन्त्रता पनि हो हामीले भनेको, तर जबरजस्ती धर्म परिवर्तनको पक्षमा कोही जानु हुँदैन। मान्छेका आफ्ना आफ्ना आस्था हुन्छन्, आस्थामाथि प्रहार गर्ने काम कसैले गर्नु हुँदैन। कसैले लक्ष्मी माताको रूपमा गाईलाई मानेका हुन्छन्, त्यो सम्मानित माता राष्ट्रिय जनावरको रूपमै उल्लेख गरेका हुन्छन्, त्यसलाई अपमान गर्ने काम जुन भएको छ त्यो सरकारले त्यसको बारेमा जवाफ दिनुपर्छ। आफ्नो धर्म मान्न पाइन्छ तर अरूमाथि अपहेलना गर्न पाइँदैन। यो बेला यो समयमा सरकारले अथवा गृहमन्त्रीले सदनलाई केही समयपछि हिजो खुलो जवाब दिन्छु भन्नुभएको छ। हामीलाई विश्वास छ यो बारेमा सरकारले कडाभन्दा कडा कानुन ल्याएर यसलाई कानुनी जसले बदमासी गरेका छन् कानुनको दायरामा ल्याउनुपर्छ भन्ने पक्ष।
यो गौ हत्याका विषयमा सरकार किन बोलेन? अहिलेसम्म चाहिँ गौ हत्यामा संलग्न सामूहिक भतेर मञ्चन गरियो, तिनीहरू किन पक्राउ परेनन्? के अब चाहिँ गौ हत्या गर्न यो चाहिँ राष्ट्रिय जनावर काटेर खानका लागि अब खुलमखुल्ला भएको देशमा
त्यस्तो छैन। सम्बन्धित निकायले चाहिँ अब यो पनि छलफल, अब हामीले पनि फेरि सामाजिक मनोविज्ञान पनि ख्याल गर्नुपर्छ होइन?
सांसदहरू खुलेर बोल्न सक्दैनन् आज।
हामीले के गर्नुपर्ने हुन्छ भने सामाजिक मनोविज्ञानहरू पनि हामीले ख्याल गर्नुपर्छ होइन? जातीय भड्का साना साना कमजोरीबाट, प्राविधिक कमजोरीबाट फेरि ठुलै क्षति मुलुकले बेहोर्नु पर्ने हुन्छ र जहाँ अहिले समस्या पैदा भएको छ त्यसलाई चाहिँ कूटनैतिक ढङ्गले र सामाजिक मेलमिलाप र सद्भावकै प्रक्रियाबाट हल गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ होइन? हामीले यसलाई चाहिँ अलिक बढाउने, उत्तेजित बनाउने होइन, विभाजित गर्ने, पक्ष र विपक्षमा भन्दा पनि जुन समस्या पैदा भयो त्यो समस्या चाहिँ अहिले बढाउनु लाग्नु भएन, समाधान गर्नुपर्ने होइन।
संविधानले त स्पष्ट व्याख्या गरेको छ नि, गाई गोरु काटेर खानु चाहिँ अपराध हो, त्यसले चाहिँ कानुनी चाहिँ कारवाही भोग्नुपर्छ भनेर त स्पष्ट व्याख्या गरेको, 3 वर्षसम्मको जेल सजायको व्याख्या पनि गरेको छ।
होइन, यसलाई होइन, त्यो कानुनी प्रक्रिया हुँदैन। अहिले यो कानुनी ढङ्गले हल गर्ने नभइकन सामाजिक ढङ्गले, मेलमिलापको ढङ्गले समस्या जहाँ पैदा भएको छ त्यो समस्या सम्बोधन गर्ने उद्देश्यले यसलाई विभाजित गर्ने भनेर होइन, विभाजित मनोविज्ञानका साथमा होइन कि कमसेकम अझ बढी एकताबद्ध कसरी हुन सकिन्छ, कमजोरीहरू कसरी सच्याउन सकिन्छ, समाजमा देखिएका थोरै उच्छृङ्खलता अराजकतालाई कसरी नियन्त्रण गर्ने, यो अराजकता चाहिँ नफैलियोस्, विस्तार नहोस् होइन।
कानुनी दायराभित्र नल्याउँदा त फेरि कानुनको अपव्याख्या गरेको हुँदैन, कानुनको चाहिँ अपहेलना गरेको हुँदैन।
यो होइन अराजकता, यसलाई हामीले सामाजिक अराजकतालाई के गर्नु पर्यो, विस्तार गर्नु भएन। सामाजिक अराजकता जहाँ पैदा भएको छ, जुन ठाउँमा पैदा भएको छ त्यहीँ नै के गर्नु पर्यो, निराकरण गर्ने गरी सरकारले पहल लिएको छ होइन।
राष्ट्रिय जनावर हेर्नुहोस्, राष्ट्रिय जनावर काटेर खान कुन देशमा अलाउड छ?
यसलाई प्लिज मैले यहाँलाई चाहिँ भनिदिएँ, यो विषयलाई सामाजिक अराजकतालाई हामीले विस्तार नगरौँ, जहाँ समस्या भएको छ त्यहीँ नियन्त्रण गर्न सरकारले चाहिँ कूटनैतिक ढङ्गले, अरू ढङ्गले, कानुनी ढङ्गले पनि पहल गरिरहेछ।
धरानमा भएको गोरु काण्डको विषयलाई विशेष गरी सामाजिक सञ्जालमा आइसकेपछि यो विषयमा पक्ष विपक्षमा बहसहरू भइरहेछ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? विशेष गरी सरकारको लापरवाही पनि भयो, सम्बन्धित व्यक्तिहरूलाई समातिएन भन्ने कुरा पनि आइरहेछ, यो विषयमा आलोचना पनि भइरहेछ।
अब मेरो यी लगायतका घटनाहरूमा कुरा के छ भने हामी सबै नेपालीहरू संयमित हुन जरुरी छ। कसैले एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप गर्ने भन्दा नि संयमित हुने, सबै जिम्मेवार बन्ने र यस्ता प्रकृतिका घटनाहरू घट्न नदिनका लागि सबै नागरिकहरू समेत जिम्मेवार हुनुपर्छ र मूलत फेरि राज्यले यस दिशातिर बढी ध्यान केन्द्रित गर्नुपर्छ। अब विषय त अदालतसम्म पुगि नै सक्यो। सत्ता पक्षका लागि त्यो बाध्यात्मक स्थिति थियो भन्ने मेरो बुझाइ छ, तर प्रतिपक्षका तर्फबाट पनि जुन प्रकारको बिरामी नै नभइकन मान्य सदस्यहरूलाई बिरामी बनाउने सम्मको जे नाटकीय घटनाक्रमहरू अगाडि आए, यसले सिङ्गो व्यवस्थाका प्रति अविश्वास, आशंका र चाहिँ विभ्रमहरू सृजना गर्छ। त्यसैले यसमा रफ गेम भयो र अलि फेयर गेम भएन जस्तै देखिन्छ। एकले अर्कालाई गाली गर्ने भन्दा नि समग्रमा कोशी प्रदेशको सन्दर्भमा चाहिँ गेम चाहिँ अलि फेयर भइराखेको छैन दुवै पक्षबाट।
अन्त्यमा कोशी प्रदेश के मध्यावधिमा जान खोज्या हो?
सभाध्यक्षले चाहिँ अब सभाध्यक्षले कुनै पक्ष विपक्षमा मतदान गर्ने मिल्छ?
अब त्यसमा कस्तो छ भने सभा अध्यक्ष मात्रै भन्दा नि सभामुखले भन्ने शब्द अलि प्रयोग भएको छ।
कानुनका केही लुपहरूलाई समातेर नै अगाडि जाने हो। यस्तै बेलामा कानुनका चाहिँ कमजोर पक्षहरूमा टेकेर मिसयुज गर्ने नै हो। त्यहाँको मिसयुज हो कि युज हो भन्ने कुरा अदालतको प्रतीक्षा गरौँ हामी। मलाई लाग्छ अहिले मध्यावधिमा जाँदैन र अहिले मध्यावधिमा जानु राम्रो सन्देश पनि हुँदैन। ल, धन्यवाद।
अनि त्यो जुन उपसभामुख हुनुहुन्थ्यो उहाँ चाहिँ अस्वस्थ नभइकन पनि अस्वस्थ भएको नाटक गर्नुभयो भन्ने तपाईँहरूको उयो।
मैले अघि नै भने त्यही त, स्वस्थ रहेकै मान्छेलाई बिरामी भएको भनेर नाटकीय रूपमा एकाएक काठमाडौँ झिकाउने काम जे भयो नि त्यसले त्यति राम्रो फेयर गेम भएन। किनभने हेल्दी नै गेम गर्नुपर्छ नि गेम गरिसके पछाडि। अब त्यहाँ त्यसो गरिसकेपछि कानुनको केही न केही लुपहरूलाई समात्न पर्ने सरकार पक्षको त्यहाँ बाध्यता जस्तो थियो, किनभने सरकार बनाउनै पर्थ्यो। अहिले मध्यावधिमा जान दिने कुरा राम्रो सन्देश जनता कहाँ जाँदैन थियो हरेक हिसाबले। त्यसैले सभामुख भन्ने शब्दावली थियो। अब अध्यक्षता गरेकै मान्छेलाई सभामुख भन्ने कि भन्ने हाम्रो संविधानको व्यवस्थाको व्याख्या गर्ने अन्तिम जिम्मेवारी त अदालतको छ। धन्यवाद।
गौ हत्याको विषयलाई पनि केही सांसदहरूले उठाएको देखिन्छ, यसलाई कसरी हेर्नुपर्छ गौ हत्याको विषय र सरकारको सुशासनको विषयलाई?
सुशासनमा आशंका गर्न पाइयो, तर अहिले भ्रमित पार्ने र चलिराखेको अनुसन्धानलाई कमजोर पार्ने गरिकन कसैले पनि नसोचौँ। यद्यपि आशंका त गर्न पाइयो, खबरदारी अझ सचेततापूर्वक गरौँ, तर हाम्रा खबरदारी र आशंकाले जनतामा भ्रम पर्ने, अनुसन्धान प्रक्रिया नै कमजोर हुनेतिर गयो भने चाहिँ फेरि राष्ट्र हामी सबैका लागि नोक्सानी गर्छ। म सरकारको दलको समेत सांसद हुनुको नाताले के कुरा स्पष्ट पार्न चाहन्छु भने आफ्ना र वरिपरिका मान्छेहरू तानिने डरले सरकारले सम्झौता गरेको छैन। कानुनले भेटेसम्म न दोषीहरू नउम्कने, निर्दोषले दुःख नपाउने कुरालाई चाहिँ सरकारले गम्भीरतापूर्वक लिएको छ। यहाँनिर हामीले के कुरालाई समेत विचार गर्नुपर्दछ भने छानबिन प्रक्रियालाई फितलो बनाउँदाखेरि दोषी उम्कने र फेरि बाहिर चलेका हल्लाहरूका आधारमा सबै मान्छेलाई पक्रन थाल्यो भने राज्य आतङ्क हुने खतरा।
सदन चलिसकेपछि सरकारले अवहेलना गरे जस्तो, संसद आफू पनि सांसदहरू पनि नआउने सदन, यस्तो प्रक्रिया पो देखियो त आज त, विचित्र देखियो।
तपाईँले मलाई सदनमै भेट्नु भएन, म सदनमै छु त अहिले, सदनबाट बाहिर मात्रै निक्लेको हो नि। होइन, सबै साथीहरू जति आउने आएका छन्, तर कहिलेकाहीँ संसदमा यस्तो भइरहेछ, आउनेको अपमान हुने, नआउने खुसी हुने भयो क्या सदन देख्दाखेरि। नचलुन्जेल सदन चलेन भन्ने हामी हिजो पनि आएका थियौँ, आज पनि आएका छौँ, भोलि पनि आउँछौँ। पार्लियामेन्ट जनताका आवाज उठाउने ठाउँ हो, यो बाहुबलको प्रयोग गर्ने भूमि होइन, सिद्धान्त र विचारको द्वन्द्वात्मक भूमि हो यो भनेको। सबैले आफ्ना कुरा राख्न पाउने र जनताका कुराहरू आवाज उठाउन पाउने। सरकारले गरेका नराम्रा कामहरू छन् भने त्यो जनताका बिचमा लाने, जनताका दुःख कष्ट सरकारमा ल्याएर ती फेरि त्यसलाई सरकारबाट जनतालाई सम्बोधन गर्ने माध्यम सँगसँगै कानुन बनाउने माध्यम पनि हो यो पार्लियामेन्ट भनेको। यी कुराहरू आज पनि उठेका छन्। आज प्रधानमन्त्रीको एउटा विधेयक सम्बन्धी एउटा मात्रै यो सत्यनिरूपण विधेयक सम्बन्धी मात्रै एउटा बिजनेस भएकोले हिजोसम्म चलेको थिएन, चल्यो, आजबाट छ। भोलि हामीले अब एकैचोटि 11 गते अथवा 12 गते प्रधानमन्त्रीको प्रश्न उत्तर कार्यक्रम हामीले महिनै पछि गर्ने गरेका छौँ। साउन महिनामा संसद नचलेर गर्न पाएनौँ, त्यसपछि रेगुलर संसद चल्छ र हामी विधेयकहरू ल्याएर अगाडि बढाउँछौँ।
सरकारले सदनलाई चाहिँ कम महत्त्व दिएको देखिन्छ, मन्त्रीहरू चाहिँ कम उपस्थित भएको देखिन्छ।
सरकारले महत्त्व होइन, आजै मन्त्रीहरू अलि अगाडि पछाडि भयो होलान्। हामी यो सरकारलाई पूर्ण प्रतिनिधित्वसहित, मन्त्रीको सरकारको प्रतिनिधित्वसहितको सदन बनाउन चाहन्छौँ। यो सरकार पक्ष प्रतिपक्षको होइन, सबैको सदन बनाउन चाहन्छौँ। सदन सबैको हो र आवाज सबैको उठ्ने माध्यम बनाउन चाहन्छौँ।
जस्तो गौ हत्याको विषय अहिले चाहिँ सामाजिक सञ्जालमा र चौतर्फी चाहिँ आलोचनाको विषय बनेको छ। अब यो विषयमा सरकारको अलिकति उदासीनता जस्तो देखियो, गृह प्रशासनले चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वक लिएन भन्ने आरोप बढ्दैछ नि।
वास्तवमा धर्म नेपालमा सबै नागरिकले मान्न पाउनुपर्छ, धार्मिक स्वतन्त्रता पनि हो हामीले भनेको, तर जबरजस्ती धर्म परिवर्तनको पक्षमा कोही जानु हुँदैन। मान्छेका आफ्ना आफ्ना आस्था हुन्छन्, आस्थामाथि प्रहार गर्ने काम कसैले गर्नु हुँदैन। कसैले लक्ष्मी माताको रूपमा गाईलाई मानेका हुन्छन्, त्यो सम्मानित माता राष्ट्रिय जनावरको रूपमै उल्लेख गरेका हुन्छन्, त्यसलाई अपमान गर्ने काम जुन भएको छ त्यो सरकारले त्यसको बारेमा जवाफ दिनुपर्छ। आफ्नो धर्म मान्न पाइन्छ तर अरूमाथि अपहेलना गर्न पाइँदैन। यो बेला यो समयमा सरकारले अथवा गृहमन्त्रीले सदनलाई केही समयपछि हिजो खुलो जवाब दिन्छु भन्नुभएको छ। हामीलाई विश्वास छ यो बारेमा सरकारले कडाभन्दा कडा कानुन ल्याएर यसलाई कानुनी जसले बदमासी गरेका छन् कानुनको दायरामा ल्याउनुपर्छ भन्ने पक्ष हो।
दाइ, हिजो गिरिबन्धु टी स्टेटको कुरा संसदमा उठाउनु भएको थियो, यो खासमा गिरिबन्धु टी स्टेटको घटना के हो? यसमा अनियमितता नै भएको कि अलिक खुलाइदिनु।
वास्तवमा यो नेपालको इतिहासमा योभन्दा ठुलो बदमासी कुनै छैन। तत्कालीन प्रधानमन्त्री केपी ओलीका पालामा यो कार्य सुरु भयो।
झापाको बिर्तामोड र दुईटा नगरपालिका छ। यो हदभन्दा बढीको जग्गालाई 500 बिघा जग्गा त्यो रोपनीमा कन्भर्ट गर्दा 6500 रोपनी जग्गा कायम हुन्छ। यो चाहिँ झापाको दुईटा नगरपालिकाहरू छ। ती नगरपालिकाहरूमा एउटा त मैले भनिहालेँ बिर्तामोड, अर्को नगरपालिका कुन छ भन्नुहुन्छ भने झापाकै दुईटा नगरपालिकाको 500 बिघा एकपटक सरकारले लियो र यसलाई चाहिँ के गरियो भने गिरिबन्धु टी स्टेटका नाउँमा नामाकरण गरेर राखियो। यसलाई सट्टा भर्ना गर्ने निर्णय गर्यो सरकारले। अरू कुनै ठाउँको जग्गा 500 बिघा नै दिने र त्यो जग्गा त्यहाँ बिक्री वितरण गर्ने गरी कानुन संशोधन गर्यो। केपी ओलीले यो कहिले संशोधन गर्नुभयो भने यो धेरै पहिला 20 वर्षपछि राजाकै शासनकालमा गर्न खोजिएको थियो र यो सम्पत्ति हत्याउन गर्न खोजिएको थियो। तर तत्कालीन अवस्थामा मन्त्री परिषदका केही सचिव र मुख्य सचिवले सरकार भएकोले गरिब सरकारले सिंहदरबार बेचेर कमाउने काम गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर 72 सालमा केपी ओलीलाई रोकिएको थियो। तर उहाँले 2076 सालमा केपी ओली प्रधानमन्त्री भएपछि अर्को ठाउँको जग्गा सट्टापट्टा गर्ने गरी स्थानान्तर स्वीकृति दिन सकिनेछ भनेर उहाँले निर्णय गर्नुभयो। कहिले गर्नुभयो? 2076 साल माघ 26 गते निर्णय गर्नुभयो यो सट्टापट्टा सम्बन्धी। 28 गते लालमोहर राष्ट्रपतिबाट लाउनुभयो 2076 साल माघ 28 गते र 2076 साल असार 24 गते गिरिबन्धु टी स्टेट अन्त सार्ने अनुमति दियो। तिनवटा कुरा भए। 76 साल माघ 26 गते सरकारले निर्णय गर्यो, 28 गते राष्ट्रपतिबाट निर्णय गरियो र 2076 साल 24 गते असार 24 गते यसलाई अनुमति दिने काम गर्यो सरकारले, केपी ओलीको सरकारले। यो जग्गा पछि सर्वोच्च अदालतले यसलाई अन्तरिम आदेश जारी गर्यो त्यत्तिकै राख्नु भनेर। तर 78 साल चैत 4 गते सर्वोच्चले चाहिँ अन्तरिम आदेश जारी गर्यो। फेरि यो 29 साल पुस 11 गते दिन राजपत्रमा के उल्लेख गरिएको रहेछ भने गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गा उल्लेख गरिएको रहेछ। त्यतिखेर यो जग्गा कहीँ बेच्न नपाउने, कसैलाई दिन नपाउने भनेर उल्लेख गरिएको जग्गालाई केपी ओली प्रधानमन्त्री हुँदा अर्को ठाउँमा सट्टा भर्ना गरेर अर्बौँको चलखेल 6500 रोपनी जग्गा बेचेर त्यहाँको महँगो जग्गा अनारमनी नगरपालिका र बिर्तामोड नगरपालिकाको जग्गा बेचेर अर्को ठाउँको जग्गा हस्तान्तरण गरेर कमाउ खाने माध्यम बनायो। यो चाहिँ के हो भने न्यु रोडको जग्गा दिएर ओखलढुङ्गाको खिजीदेम्माको जग्गा लिए जस्तो हो, बराबरी जग्गा दिएकै छैन भनेर। र त्यस बापत केही व्यापारीहरू केपी ओलीका नजिकका व्यापारीहरूलाई यो प्लानिङ गर्न दिएर त्यसको कमिसन खाने काममा सरकार लागेको छ। जसरी बालुवाटारको तपाईँको ललिता निवासमा बदमासी भएको छ, त्योभन्दा ठुलो बदमासी हो। बालुवाटार ललिता निवासका बारेमा सिआइबीले अनुसन्धान गर्यो, यसमा पनि सिआइबीले कि अख्तियारले अनुसन्धान गर्नुपर्छ र त्यतिखेरका प्रधानमन्त्रीलाई कारबाहीको दायरामा ल्याऊ भनेर सर्वोच्चले भनेको छ भने यो काम गर्दाका प्रधानमन्त्रीलाई पनि कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँले पूर्व प्रधानमन्त्रीलाई आरोप लगाउँदै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै चाहिँ सरकारले आवश्यक ठाने अनुसन्धान गर्न सक्छ र फाइल अगाडि बढाउन सक्छ भनेर सरकारलाई चुनौती दिनुभएको छ।
म चुनौतीलाई सामना गर्न सरकार तयार छ। प्रधानमन्त्रीजीले केही दिन अगाडि सम्पादकहरूको भेलामा यो कुरा गर्नुभएको छ। यो मात्र होइन, सबै फाइलहरू खोलिनुपर्छ भनेको छौँ। केपी ओलीले यति भनेर सहयोग गर्नुभयो भने उहाँलाई फेरि धन्यवाद दिनुपर्छ।
प्रधानमन्त्री त्यतिकै हिम्मत गर्नुहुन्छ त?
हिम्मत नगर्ने भए प्रधानमन्त्री हुनु भएन नि यार।
फेरि संसद अवरोध होला नि त।
जस्तो
तपाईँहरू यो
संसद यसैमा अवरोध हुन्छ भने केपी ओलीजीलाई चाहिँ सोध्नु होला।
बल्ल बल्ल एक महिनापछि खोल्या छ संसद।
कुनै अनुसन्धान गर्न चाहिँ डराउने, कुनै चाहिँ अनुसन्धान गर्न सरकारले सक्दैन भन्ने कुरा नगरिदिनुहोस्, सरकार गरेर देखाउँछ भनेर लाग्दिन अनुरोध गर्छु।
तपाईँहरू अन्ततगत प्रतिपक्षले भनेकै एजेन्डामा आइपुगेर सदन खुलेको छ नि।
तपाईँले जस्तो सरकारले
कुन एजेन्डा?
आयोग बनाउने कुरा त उसको सुरुदेखिको एजेन्डा हो।
आयोग बनिसक्यो होइन?
तपाईँहरू त गल्नुभयो नि त, सहमत त गर्नुभयो कि सहमत तोड्नुहुन्छ?
आयोग बन्यो होइन? आयोग बन्यो। हामीले के भन्यौँ भने राज्यले चिनेका संयन्त्रलाई छानबिन गर्न दिउँ भनौँ। यसले छानबिन गरेकै छ, समय अवधिभित्र छानबिन गर्छ, चित्त बुझेन भने फेरि आयोग गठन हुन्छ। यो त उहाँहरूले त यो चाहिँ के हो भने मुख अहिले धेरै गाली पनि नगरौँ होइन, अब त्यो असोजमा छ, अहिले भदौ नै छ, हेर्नुहोस् यो साउनदेखि सुरु भएको, त्यतिखेरसम्म चित्त बुझ्ने गरी रिपोर्ट दियो भने त भइहाल्छ नि।
आयोग त बनाउनुहुन्छ नि तपाईँहरूले।
त्यो मात्र होइन, आयोग बन्दा चाहिँ यो 100 केजी 60 केजी मात्र होइन, हिजो अस्ति 200 केजी 7777 99 केजी आएका पनि रिपोर्ट आएका छन् नि। प्रधानमन्त्रीले छानबिन गरेको केपी ओलीका पालामा 4 वर्षको अवधिमा 7799 केजी सुन अवैध रूपमा आएको भनेर गृह मन्त्रालयको सहसचिवको संयोजकतामा आयोगले रिपोर्ट पेश गरेको छ नि, यी सबै विषयमा छानबिन हुन्छ। अझ हामी त चाहन्थ्यौँ यी गिरिबन्धु यति omni white body security printing प्रेसको बारेमा पनि आयोग बनाएर होइन सरासर फाइल खोलेर निर्णय गर्नुपर्छ भन्ने पक्ष छौँ।
सरकार सुशासनको मुद्दामा चाहिँ आफ्नो ढोकामा नआइपुग्दासम्म मात्रै रट्टान लगाइरहेछ भनेर पनि आरोप छ।
तपाईँलाई सुशासनको कुरा एक दुईवटा कुरा हामीलाई पनि अप्ठ्यारो लागेका छन्। सरकारले सुशासनको एकातिर भ्रष्टाचार निर्मूलको कुरा गर्ने, अर्कोतिर लार्क्या लामा जस्तालाई नियुक्ति गर्ने कुराले अलिकता चाहिँ अप्ठ्यारो चाहिँ भएको छ, हामीलाई पनि अप्ठ्यारो भएको छ। यो इस्यु उठ्छ नै। फेरि कस्तो भयो भने नियुक्ति भएको 5 दिनमा 7 करोड मेरो तर्फबाट दिएँ भनेर बोलिदिनु भएको छ। त हामीले 7,000 रुपियाँ ल्यायौँ, 7 लाख रुपियाँ ल्यायो भने आय स्रोत खोलिन्छ। 7 करोड कहाँबाट आएको होला? वैध हो कि अवैध हो कि कर तिरेको हो कि नतिरेको हो कि? यस्ता मान्छेलाई नियुक्ति गर्नाले सरकारले सुशासनको जुन पाइला चाल्दैछ त्यसमा अलिकति ठेस लाग्ने काम चाहिँ भएको छ।
तपाईँहरूले चौतर्फी रूपमा गृहमन्त्रीलाई चाहिँ घेराबन्दीमा पार्नुभएको छ। नेपाली कङ्ग्रेसबाटै चाहिँ गृहमन्त्री प्रतिको कार्यप्रति चाहिँ असन्तुष्टि चाहिँ तीव्र छ भन्ने चर्चा छ नि बजारमा, के छ?
हामी कसैलाई अप्ठ्यारो पार्दैनौँ, काम गर्न गृहमन्त्रीलाई अझ सजिलो होस्। काहीँ गृहमन्त्रीका आँखा पुगेका छैन भने त्यो ठाउँमा पुग्नु पो भनेको त।
सभापतिको हस्तक्षेप छ भनिन्छ।
ए बाबा, एउटै पार्टीको जस्तो नभए पनि एउटै गठबन्धनमा भएका मान्छेले यसरी काम गर्नुहोस् भन्दा हस्तक्षेप हुन्छ? सरसल्लाह पो हो त, त्यसलाई हस्तक्षेप नमान्नु न।
शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा उभिएको हो। सर्वोच्च अदालतले जुन आदेश गरेको छ यो आधारभूत रूपले लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत छ। किन त भन्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका तीनटा अङ्ग हुन्छन्। तीनटा अङ्गले आफ्नो सीमारेखाभित्र बसेर काम गर्नुपर्छ। ती सीमारेखाको उल्लङ्घन गरेर अर्काको सीमाभित्र प्रवेश गर्ने भनेको त्यसले शक्ति सन्तुलनलाई बिगार्छ, पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्छ र त्यसले प्रकारान्तरले लोकतन्त्र कमजोर हुन्छ। जुन सङ्घीय संसदले, सङ्घीय संसदका चारवटा काम छन्। सङ्घीय संसद मात्रै होइन, प्रदेश सभाको पनि मूलत चारवटा काम छन्। पहिलो, सरकार गठन गर्ने, सरकार परिवर्तन गर्ने। दोस्रो, विधायन गर्ने, कानुन निर्माण गर्ने। तेस्रो, मुलुकमा उपलब्ध राज्यका स्रोत र साधनको वितरण गर्ने, यानि कि बजेट बनाउने। र चौथो, सरकार र राज्यका सबै निकायका माथि निगरानी गर्ने। म त पेसाले कानुन व्यवसायी पनि हो। सर्वोच्च अदालतले नै मलाई वरिष्ठ अधिवक्ताको उपाधि पनि दिएको छ। म अदालतलाई सबैभन्दा ज्यादा सम्मान गर्छु। अदालतका प्रति मेरो सबैभन्दा ठुलो विश्वास छ। तर यो कुनै एउटा मुद्दा विशेषको कुरा मैले गरिराखेको छैन, मैले सिद्धान्तको कुरा गरिराखेको छु। सिद्धान्त त यो बिल्कुल मिल्दैन र यसले प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर गर्छ। कुरो 5 करोडको होइन, त्यो जुन आदेश गरिएको छ नि, त्यो आदेश कुरै नबुझिकन गरिएको आदेश। किन त भन्दा सांसदले हो र त्यो कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने त कार्यपालिकाले हो नि। सांसदले त मेरो क्षेत्रमा विकासको यो काम गरिदिनुहोस् भनेर अनुरोध गर्ने हो, त्यसको कार्यान्वयन गर्ने कार्यपालिकाले हो, प्रदेश सरकारले हो, कुनै सङ्घको सरकारले हुनसक्छ। त्यसकारण त्यसमा कसरी लेखिया छ भने मानौँ कि कार्यपालिकाले नै चाहिँ त के अरे संसदले नै त्यसको कार्यान्वयन गर्छ भन्ने यसरी लेखिया छ, त्यो बेठिक कुरा हो। अर्को कुरो, ट्याक्स लगाउने, आफूसँग भएको स्रोत साधनको विनियोजन गर्ने, वितरण गर्ने, कानुन बनाउने, यो संसदको एकाधिकार हो। यो एकाधिकारका माथि आक्रमण गर्ने भनेको संसदका माथिको आक्रमण हो। त्यसो भएको हुनाले सिद्धान्ततः यो बिल्कुलै मिलेको छैन। यो ढङ्गले एकअर्काका अधिकार क्षेत्रमा प्रवेश गर्ने हो, एकअर्काका अधिकार क्षेत्रलाई कमजोर गर्ने काम गर्ने हो भने यसले प्रकारान्तरले संसदीय व्यवस्था कमजोर गर्छ, यो संविधानलाई कमजोर गर्छ। त्यस
केही समय अगाडि चाहिँ विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउँदै गर्दा, सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदै गर्दा अदालतले जुन 28 घन्टे अल्टिमेटम दिएको थियो, त्यति बेला पनि अदालत अलि बढी सक्रिय भएको हो कि जस्तो आभास भयो भन्ने सुनिन्थ्यो।
कुनै
अदालत चाहिँ सक्रिय भयो बढी?
पनि कुरामा सक्रिय हुन पाइँदैन। तपाईँले ठिक शब्द प्रयोग गर्नुभयो, यो ज्युडिसियल एक्टिभिजम हो, यो न्यायिक क्रियाशीलता हो र न्यायिक क्रियाशीलताले धेरै मुलुकहरूमा लोकतन्त्रलाई समाप्त गरेको छ। यो कुरालाई अदालतले राम्रोसँग बुझ्नुपर्छ। अहिलेलाई मैले यति टिप्पणी गर्छु। र अर्को कुरो म के आग्रह गर्न चाहन्छु भने संसदले कानुन बनाइसकेपछि त्यो कानुन कहाँनिर संविधानसँग बाजियो देखाउनु पर्यो नि त, यहाँनिर संविधानसँग बाजियो भनेर। हाम्रो संविधानको परिच्छेद 5 ले सम्पूर्ण अर्थको बाँडफाँड गर्ने अधिकार संसदलाई दिएको छ, कानुन बनाउने अधिकार संसदलाई दिएको छ। अनि संसदले आफ्नो कानुन बनाउने र स्रोत र साधनको बाँडफाँड गर्ने कुरामा कानुन बनाएर निर्णय गरिसकेपछि, ऐन बनिसकेपछि अनि त्यो ऐन संविधानको कुन धारासँग बाजिएको छ भन्ने कुरा पनि उल्लेख नगरेर कार्यान्वयन रोक्नुहुन्छ। त्यसकारण यो जुन न्यायिक क्रियाशीलता छ, यो न्यायिक क्रियाशीलता रोकिनुपर्छ, होइन भने यसले यो व्यवस्थालाई कमजोर गर्छ।
कोशी प्रदेशमा चाहिँ तपाईँहरूले अलि सत्तासीन राजनीतिक दलहरूले चाहिँ बलमिचाइ गरेको देखिन्छ।
धन्यवाद। मैले कोशी प्रदेशका बारेमा पनि मैले टिप्पणी गरेको छु। मैले कोशी प्रदेशका जति पनि घटनाहरू देखिराखेको छु, ती घटनाहरू प्रारम्भदेखि अहिलेसम्म कुन कुन पार्टीले कहाँ कहाँनिर के गरे म विस्तृतमा जान्न। प्रारम्भदेखि अहिलेसम्मका कोशी प्रदेशमा भएका सबै घटनाहरू संविधान र कानुन सम्मत छन् भन्ने मलाई लाग्दैन।
गौ हत्याको विषयमा।
अहिलेसम्मको पनि दाइ, अहिलेसम्म नै
गौहत्या त आफैमा जघन्य अपराध हो, हाम्रो कानुनले यसलाई अपराध भनेको छ। प्रष्ट रूपले यो अपराधजन्य कार्य हो र गाईको हत्या गर्ने, गाईको चाहिँ त हत्या गरेको कुरालाई प्रचार प्रसार गर्ने, यो भनेको यो हाम्रो देशमा जुन सामाजिक सौहार्दता छ, जुन धार्मिक सहिष्णुता छ, त्यसलाई पनि भङ्ग गर्ने अत्यन्त ज्यादा उच्छृङ्खलतापूर्ण र कानुन विपरीत कार्य भएको हुनाले त्यसमा आवश्यक कारवाही गर्नुपर्छ।
दाइ।